Dikshant Movies Creation Private Limited.
मोटो भएर यो नङ काट्ने नि कति ढाउ भयो। बसेको उठ्नुहुन्न, अहिले बस्नुहुन्न।
नानी चामल लानु पर्यो, चामल।
हजुर भाइ नमस्कार। नमस्कार गर्छु, नमस्कार रिटर्न गर्नु न हो बाछा। आफ्नो बालाई झन् सम्मान गरेर नमस्कार भन्छु।
नमस्कार ठिक छ नि, आफ्नो छोरीले बाबालाई नमस्कार धेरै राम्रो कुरो हो नि। अब चामल लानु पर्यो भनेर आफ्नो छोरीकोमा आयो क्या,
अस्तिको चामल सिद्धिसक्यो भयो।
कति हुन्छ र नानी? अब साथीभाइहरू आउँछ, इष्टमित्र आउँछ, अब भोक राख्ने कुरो भएन।
दुनियाँलाई बोलाई बोलाई खिलाउन चाहिँ जरुरी छैन के बा तपाईँले फेरि।
ए नानी, दुनियाँलाई बोलाई बोलाई खिलाउनु जरुरी होइन। अब आउँछ, समस्या देखाउँछ, अब समय आउँछ फेरि कलिलो मन छ कमलो।
आफै त जोगी कुनी के भने जस्तो आफैले त छोरीले मागेर खानुपर्छ, अब दुनियाँलाई खिलाउने छैन भन्नु। भित्र बाल्टीमा छ, जानु लगाउनु।
ल लिएर जान्छु म।
भित्र त बाल्टीमा हेर्नु त, त्यो खाटमाथि नाङ्लोले ढाकेछु।
ल ल ल
बा फेरि के गर्नु रहेछ त, त्यत्रो चामल सँगै भरेको हाम्रो गल्ती नै बाँकी छ। उसले फेरि त्यत्रो के गर्ने रहेछन् र। भेट्नु भयो?
भेटी नानी भेटी, ल लिएर हिँड्ने म चामल।
लग्नु त
अब के गर्नु नानी, अब साथीभाइ आउँछ, साथीभाइ दिनु पऱ्यो।
अलिकति चाहिँ अहिले पकाउनु राखिदिनु न, बेलुकालाई त ल्याम्ला बरु। यति राखिदिनु त भयो। उ त्यो सानो डेक्ची छ
के गर्नु लाग्यो
बाकोमा चामल सिद्धियो अरे। अनि
ज्वाइँ साहब चामल सिद्धियो, चामल लानु लाग्यो छोरी घरबाट।
हामीले नेवारी ल्याम्ला के यो राम्रो निदैन रहेछ मोटो चामल हो। त्यहीमा अहिलेलाई चाहिँ राखिदिनु भयो। हो त्यहीमा
तैँले? के खाने होस् त नि?
नेवारी ल्याउने क्या हामीले।
कहाँ छ पैसा? देखाने तेरो बाले?
बाले बुढो मान्छेले कहाँबाट पैसा दिने हो र? हामीले ल्याउँला न, ल्याउँला न कहीँ न कहीँबाट होला न तिमीसँग अलिअलि पैसा ल्याउ न, ल्याऊ।
अनि कहाँबाट ल्याएर खाने होस् त नि? कहीँ न कहीँबाट। त्यत्रो चामल किन पठाउनु पर्यो?
ज्वाइँ साहब अब छोरीलाई गाली नगर्नुहोस्, नेवारी चामल खान्छ छोरीले। अब यो त अब आफूलाई खाँदो छ, अब इष्टमित्र पनि आउँछ, साथीभाइ पनि आउँछ, लानु।
तपाईँको घरका साथीभाइ इष्टमित्रको ठेक्का हामीले ल्याएछौँ ससुरा।
म छोरीले नलिएर कसले लिन्छ?
त्यसो नभन्नु ज्वाइँ साहब, मेरो छोरी
सधैँ सधैँ हामीले गर्न सक्छौँ? अस्तिको चोटि पनि आएर आधा बोरा चामल लगेर जानुभयो। अति भइसक्यो है बा, अब हामी सहन सक्दैन, म सहन सक्दैन।
त्यस्तो नचाहिने कुरा नबोल के बुढा।
त्यसो नभन्नु ज्वाइँ, मेरो छोरीले दुःख गरेको कमाइ सुन्नुभयो, मेरो छोरीले गरेको दुःख गरेको कमाइ बाउले खानुहुन्छ जति पनि।
लाजो मान्नु काम नगर है। सुन त, अप्ठ्यारो परेर एक छाक लगेर खानु त्यो अलग कुरा हो। बाल्टी नै बोकेको छ, घरि थोरै
ल
के मेरो बा चाहिँ के म छोरीसँग आएर एक मानो चामल मागेर लगाएर खाने जस्तो मान्छौ?
बोकेको छ,
मेरो बाको हैसियत त्यस्तो हो?
अनि के हैसियत हो त नि तेरो बाउको?
ए छोरी, यो अहिले यति राखेको छ हो,
हजुर यति नै चाहिन्न बा।
हो त्यति चाहिँ उसलाई पठाइदियो क्या तेरो बाउलाई।
ल गाली नगर। मेरो छोरीले गरेको पसिना परिणाम बाउले पनि खानु जति पनि हुन्छ।
लाज शरम घिन भन्ने केही छैन ससुरा।
के को लाज चल्ने किन हुन नि? मैले छोरीलाई कति राम्रोसँग पालेँ, हुर्काएँ, बढाएँ, यस्तै सक नसकमा दुःख सुख हेरविचार गर्छ भनेर त मैले छोरीलाई राम्रो ठाउँमा घरमा दिएको।
कुन्नी
अब बुढो भयो काम गर्नु।
तिम्रो छोरीले के कति कमाछ त्यो कुरा सोध न। यो मैले मेरो मेहनतले मेरो पैसाले दुनियाँको काम गर्न गएर खुन पसिना बगाएर ल्याएको पैसाले किनेको चामल हो।
मैले घर धान्दैछ र पो दुनियाँको काम गर्न जान पाएको छ त नि।
के धानिछस् तैँले?
यदि
तेरो पेट पाल्नलाई ठिक्क गरिछस् काम।
ज्वाइँ साहब
तेरो बाउ पाल्ने ठेक्का हामीले ल्याएनौँ।
पख्नुहोस्, त्यसो नभन्नुहोस्, एउटा हातले ताली बज्दैन हजुर। ज्वाइँ छोरी बराबर भएर घर गर्ने घर गर्यो, परदेश गर्ने परदेश गऱ्यो भएर पो ड्याम घर जमाएको छ त, बुझ्यो?
राम्रो बाबा कुन्नी
घर जमेछ भनेर तपाईँलाई चामल दिने हामीले ठेक्का लिएछौँ।
धेरै नकराउ के बुढा, धेरै नकराउ।
दाइजो के पठाउनु भएको थियो?
दाइजो
जैजो चाहिने यो आँखेलाई
के दिनु भएको थियो दाइजो?
दाइजो कुरा नगर,
त्यही ज्याकेट दिएको भन्नु न बा।
खालि दाइजो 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 सबै मेरो छोरी दिएछ।
कुन्नी
मेरो छोरीको कति कुरो छ त्यहाँ, मेरो छोरीको के के चाहिँ छैन, के के चाहिँ गर्दैन।
के छ के छ खान र टोइलेट जान बाहेक अरू केही जाने छैन तिम्रो छोरीले।
ए ज्वाइँ साहब त्यसो नभन्नुहोस्।
बसेछ, नङ काटे हा, कपाल पाते हा, नुहाइ धुवाइ गरेछ बसे हा।
मेरो छोरीले कति जाने छ, इष्टमित्र राख्नु पनि जाने छ, घर सरसफाइ गर्नु पनि जाने छ, पर पाहुनालाई राख्नु पनि जाने छ।
हेर ससुरा, तिम्रा ती दुनियाँ नाना भाती कुराहरू मलाई सुन्नु पनि छैन।
गर्नुपर्ने छैन। यदि तिमीलाई यसरी सधैँ सधैँ मेरो घरको रासन पानी लग्ने, कहिले भाँडाकुँडा बोकेर हिँड्ने, कहिले कपडा लत्ता बोकेर हिँडिने, मेरो लागि भनेर ल्याएको मोजा 3 जोड ल्याउँछु कहाँ गयो भनेर मोजा खोजेको पोहोर साल एक हप्तापछि तपाईँको चाहिँ खुट्टामा मैले देखेको।
ए ज्वाइँ साहब, तपाईँको मुखमा त हाम्रो छोरीको मुखमा त बत्ती लसिन्छ।
मुसाले लगो भन्दै यसले पनि धाती त्यस
एकै वर्षमा 1 करोड पैसा खर्लक्क ल्याउँछ। तपाईँ ल्याउन सक्नुहुन्छ?
लु त लिएर देखाउनु, अनि तपाईँको त्यो 1 करोड पैसा लिउन पनि लगाउनु, आफै राख्नु। यो छोरीलाई छोरी पनि चाहिएन मलाई, यो चामल मेरो यहाँबाट लिएर जान पाइन्न।
लग्नु बा, लग्नु बा, लिएर जानु।
छोरी उतै लगेर जाऊ अनि 1 करोड हुई माग।
छोरीको कमाइ खानु जति पनि हुन्छ ज्वाइँ, तपाईँ नगराउनु।
यस्तासँग कुरा गर्न साध्य छैन, लग्नु के बा छिटो।
ल ल ल नि तपाईँ होइन ज्वाइँ,
बेजती कुरा नगर है, खालेस् नि तैँले। अहिले फेरि भित्र लगेर तँलाई भाटै भाटाले हानेर अनि त्यसपछि तेरो ढाड सेकाउँछु नि।
मेरो बाउले चाहिँ हान्छ।
ज्वाइँ छोरीलाई गाली नगर। तेरो छोरी त बत्ती लचिन्छ, बत्ती लचिन्छ, होस् गर।
लक्षण छ त्यस्ता फाल्टु कुरा हुन्न ससुरा।
बाटैबाट हान। अहिले
सधैँ सधैँ आउने भिखारी जस्तो तिमीहरूको लाज शरम भन्ने अलिकति छैन। छोरी ज्वाइँको घरमा आएर भिखारी जस्तो चामल मागेर खान्छ।
छोरीको घरमा आएर बाउले चामल लाएर के पनि हुँदैन, लिएर जान्छु म, लिएर जान्छु।
जाऊ जाऊ, खरानी बाँडेर गएर गाउँभरि मागेर खाऊ, मानै मान।
खरानी मागे हो, म छोरीको घरको चामल लिएर गएको
खरानीका टिका लगाएर जाऊ के गाउँ गाउँमा चामल मागेर खाऊ।
नगर।
धेरै नबोल है तिमी, जानु बा,
ल हेरे
जानु पऱ्यो छैन त्यो चामल।
जानु जानु बा।
लाज शरम हराएका बेजेतीहरू, पागलहरू।
बेजेती तिमी चाहिँ बेजेती। दुनियाँ गाउँले वा के गर्छन् के अरे,
तेरो बाउलाई चामल ल्याइदिनलाई मैले काम गरेको छु।
दुनियाँका ज्वाइँले वा अमेरिका, दुनियाँका ज्वाइँले अमेरिका अस्ट्रेलिया लगेर
अब 1 रुपियाँ पाउलेस। अमेरिका जाने, अस्ट्रेलिया जानेले लग्छन् के? हामी गरिब दुखी यो गाउँमा बसेर आफैलाई खर्च तार्न गाह्रो भइरहेको बेलामा चामल पठाउँदिरहेछ।
लात नहान है, लात नहान। अहिले
ला तँलाई होइन, तँलाई त मैले त बडाङ के बडाङ हानेर अहिले मैले यहीँ बाउ छोरीको हालत एउटै गराइदिन्छु नि मैले।
सम्मान गर्दा गर्दै अपमान गर्न नखोज, हुन नखोज।
अपमान के तेरो बाउको खाछु मैले?
खाछौ त बाउले दुःख गरेर जन्माएर हुर्काएर बढाएर यति यत्रो यत्रो सक्षम बनाएको छोरीलाई ल्याएर यहाँ
तेरो बाउ जुठेको खाछु मैले? के सक्षम छस्? के गरिस् तैँले?
भात पकाउँछु, घर सफा गर्छु, खाना दिन्छु, बारी हुँदै तरकारी रोप्छु,
त्यही गर्न जानेर त सक्षम भइस्?
के हुन पर्यो त अरू?
यो संसारमा त्यो खाना र हग्न कसैले जाने छैनन्?
ल मैले खाएर हगेको मात्रै रहेछु, आजबाट हेर्छु तेरो घरको रमिता। मैले तेरो गाईलाई कसले घाँस हालिदिएको रहेछ?
के रमिता हेर्छस्? तुरुन्त गएर तेरो चाहिँ बाउको घर गएर त्यही चामल खाएर बस, त्यहीँ बस, त्यही गर खाने सुत्ने काम। यहाँ अब परे छैन। घरको चामल त्यत्रो त्यत्रो घरमा चामल अस्ति भर्खर भरेको।
ए भगवान्, बाले चामल छैन रे त, मैले के मैले पेटभरि खाएर मेरो
ए बाबा, तेरो बाउको चामल भरिदिने मेरो जिम्मा हो क्या? हो?
हो नि त, अब अरू छोरछोरी छैनन्।
कसरी हो? छैन भने किन पहिला आइथिस् त नि? वहीँ घर चाहिँ लगेर राख्न पर्थेन कोही केटाहरूलाई?
हिँड न त जाम, हिँड जाम,
मलाई किन, म त बस्दैन नि।
नकराउ के, धेरै नकराउ के, चुप्प लाग।
पागल बनाउने काम चाहिँ नगर है तैँले।
त्यो झड्केलो दाइले सुन्यो भने नि ए तेरो छोरी त बल्ल काइस भन्छ बालाई,
ठिक्क भयो, राम्रै हुन्छ। त्यो दाइलाई कति समस्या त आयो होला तिमीहरूले।
सताउँछ। लाज शर्म नभएको एउटा मान्छेले उहाँ आफ्नो ससुरालीको लागि सुन चाँदी हिरा
ए ससुरालीले पनि ज्वाइँको लागि छोरीको लागि कति गर्छन् हामीलाई थाहा छैन? ज्वाइँको लागि भनेर छोरीको लागि घर उभ्याउनको लागि कतिसम्म लगानी गर्छन्, कति बिजनेस गर्ने व्यापार गर्ने ऋण हालिदिन्छन्, कति के गरिदिन्छन्।
मेरो बाबुले त मैले सक्षम गरे, अरू केही गर्न पर्दैन।
सक्षम के सक्षम गरायो कि तेरो लागि? के सक्षम? भात तिउन पकाउने सक्षम भएको हो?
तिमीले त्यही भात तिउन पकाएर होरक्न त सक्दैनौ।
किन सक्दैन?
सक्छौ, धेरै ठुलो कुरा नगर है मसँग, धेरै जरक जरक गर्ने होइन।
यसका खाना यसका सन्तानसँग मैले के गर्ने होला भने यसलाई त मैले पख्न कुन दिन मेरो रिसको झोकमा पर्छौ तिमी बाउ छोरी।
भन्ने खोत्रा गाला बजाउँदै गर्ने यो मुर्दो यो झड्केलो दाइ भनाउँदोले पनि सम्पत्ति खान चाहिँ आएर ढुक्रुक्क घर ढुकेर बस्ने, अनि त्यो बालाई चाहिँ रासन पानी यताउति नभरिदिने कस्तो अपराधी जस्तो मान्छे रहेछ। बालाई रासन पानी भरिदिएदेखि त बा यसरी माग्नै आउनु पर्थेन, बुझ्न पर्दैन अलिकति। म त कत्ता रिस उठ्दैन नि, म पकाउँदिनँ आजबाट। यसले के गर्छ, ए पकाएर घिच्ने भए घिच, म त उतै माइततिर जान्छु, उतै खान्छु है, म आउन।
जा जा जा, फर्केर नआएस् नि, फेरि फर्केर नआइस्, गए उतै बस उतै खा।
फर्केर त आउँछु बेलुका, उतै खाने भयो त।
पठाइहालिसस् के अरे, चामल जम्मै पठाइहालिसस् के अरे?
यो घर आदि गर्ने, जमिन आदि गर्ने, अनि उतै बस्छु।
ए आदि त मैले के गरी गराउँछु भन्ने, मान्छेको ज्यान चाहिँ आदि गराउँछु तिमीहरूको, बाउछोरीको ज्यान आधा आधा टुक्रा गराइदिन्छु मैले तिमीहरूको।
चिसो नि कति धेरै बढेको हो, यति बेला पोद्दा पनि हात ठेटाउँछ।
ए नानी, ए यो चामल किन्ने हो,
हजुर बा, कहाँबाट लिएर आउनु भएको हो?
कहाँबाट ल्याउनु भन्नु नि? अब छोरीको घरबाट खा बा भनेर दिएको मलाई होइन, अनि ल्याउँदा ल्याउँदा मलाई अर्कै महसुल आयो।
यति धेरै रहेछ त बढी नै।
अनि अब मलाई पैसा खाँचो भयो। अनि यो चामल फेरि नानी एकदम राम्रो, आफ्नै कमाइको अर्ग्यानिक खाना, पानी लागेको चामल, त्यही भएर मलाई यो चामल सबै दिन्छु। मलाई 1000 रुपियाँ खाँचो भयो, 1000 रुपियाँ दिनु न मलाई।
यत्रो चामल तपाईँ 1000 रुपियाँमा बेच्दै हिँड्नु भएको? मेरो दाईको घरबाट लिएर आउनु भएको हो बा?
अनि मैले भनिहालेँ नि त, मेरै छोरी घरबाट ल्याएँ के।
अनि तपाईँको छोरीको घर मेरो दाईको घर होइन? सम्मको कुरा गर्नुहुन्छ।
होइन, छोरीले दिएको
यत्रो चामल यहाँ ल 4 पाथी 5 पाथी चामल छ, अनि तपाईँले फेरि 1000 रुपियाँमा बेच्दै हिँड्नु भएको, कति लाज पचाउनु भएको हो बा?
1000 रुपियाँको साह्रै आवश्यक पऱ्यो मलाई, त्यही भएर अनि अब यसो हिँड्दा हिँड्दै अब मनमा आयो अब चामल बेचिदिन्छु भनेर। अनि नानी अब यहाँ अब धनी मान्ने पैसा पनि भएको, त्यही भएर यहाँ ल्याइदिएको।
ठग्न त ठग्नु, अति साह्रै चाहिँ नठग्नु क्या बा यस्तो गरेर। तपाईँलाई थाहा छ यो चामलको मूल्य कति पर्छ? तपाईँले आफूले दुःख गरेर कमाउन परेको भए तपाईँलाई थाहा हुन्थ्यो। अर्काको भक्क चामलको बोरा झिको ल्यायो, अनि के थाहा तपाईँलाई यो चामलको कति मूल्य पर्छ भनेर? महत्त्व नै थाहा छैन क्या तपाईँलाई।
थाहा हुने मान्छेले कति पर्छ मूल्यको थाहा हुने मान्छेले यो चामल किन न, के भएको छ त? झन् मैले आफ्नै मान्छेले खाओस् भयो क्या भयो, आफ्नै मान्छेले खाओस् भनेर ल्याएको।
छोप्नु के छोप्नु, सबै फुक पनि पर्छ है बोल्दाखेरि। छ्या
तिमी त ठुल्ठुलो कुरा गर्छौ बा, के हो?
यहाँ ल्याएको भएर त ल मलाई त्यो भन्नुभयो, अरू गाउँभरिको मान्छेलाई, गाउँको मान्छेलाई बेचेको भए यो कति घाटा पर्थ्यो मेरो दाइलाई। मेरो दाइले कति दुःख गरेर खुन पसिना गरेर पैसा कमाएर ल्याएर किनेको छ यो चामल, तपाईँलाई थाहा छ बा?
तेरो दाइले मात्रै गरेछ दुःख, मेरो छोरी त्यो घरमा पुग्या भएर कति दुःख गरेर खटेर काम गरे भएर अनि बनेको।
खटेर
मेरो छोरी त्यहाँ नपुग्यो भए तिम्रो दाइको त मुखमा टालो न के हुन्थ्यो हुन्थ्यो।
त्यही त हुन्थ्यो हुन्थ्यो, पहिले त गर्नुभएकै थिएन मेरो दाइले। अर्काको सम्पत्तिमा रजाइ गर्नेलाई के थाहा त अब यो दुःख पसिना भनेको के हो, यति चामललाई कति पर्छ भनेर कसरी बुझ्ने, कसरी बुझाउने यस्तालाई? आफूले दुःख गरेको भएदेखि थाहा हुन्थ्यो नि। दुःख गर्ने बेलामा नाचेर गाउँ डुलेर हिँड्दै ठिक्क छ।
भयो भयो, 12-70 कुरा नजान। हेर अब किन्छु भनेदेखि यो 1000 रुपियाँ किन लैजाऊ, पैसा ल्याऊ, म होटलमा गएर टन्न रक्सी खाने बितिसक्यो। किन्दिनँ भनेदेखि म किन्दिनँ भन, भइहाल्यो नि, के बाह्र थरी कुरो जान्छ।
ए रक्सी खानको लागि यो चामल, यत्रो चामल 1000 रुपियाँमा बेच्दै आएको? म त बेच्दै किन्दैन, मेरै माइतीको चामल मैले किन किन्छु? ती भाउजू पनि कम त चोथाले छिन्। मलाई चाहिँ भने कोही बेला चामल सकेर भाउजू मेलमा जान पाइएन, एक माना दिनु न भन्दाखेरि पनि छैन, दिँदैन भनेर दिँदिनन्। आफ्नो बाउलाई चाहिँ यत्रो 4-5 पाथी चामल दिन सक्ने कतिसम्मको चोथाले हुन् क्या तिनी पनि।
ए हाम्रो त परिवर्तन उल्टो छ उल्टो। अहिले त बुढो भएपछि बाउलाई पाल्ने, चामल दिने, बाउ खाने, बाउ रमाउने चलन छ, बुझ्यो?
उल्टो तिम्रो मात्रै होला उल्टो। बाउलाई दिन पर्छ, मैले बाउलाई दिनै हुँदैन, दिनै पर्दैन भनेको होइन। कस्तो टाइममा दिन पर्छ भने खानै पाएको छैन, घरमा चामलै छैन भने खानालाई दिने हो एक छाक टार्नलाई। जाबो रक्सी खानालाई, रक्सी त्यो नखाए नि मरिने होइन, खाए पनि बाँचिने होइन। त्यो जाबो नखाए नि हुने कुरालाई खानको लागि 1000 रुपियाँमा यत्रो चामल बेच्नको लागि कोही छोरीले दिन्छन्?
अब
राम्रो कुराको लागि दिन्छन्, दिनुपर्छ हो।
बार्गेन नि, बार्गेन नगर तिमी किन्छौ भने खुरो किन, पैसा ल्याऊ, म होटलमा रहिजान्छु, किन्दिनँ किन्दिनँ भन् न, पैसा नदिकन त दिन्न म,
रक्सी खान तिमीलाई पैसा दिन पर्ने? खै ल्याउ, म भित्र लगेर राख्छु, भित्र लगेर राख्छु के म छोरा।
दिन्न म, पर्दैन
म दाइलाई बोलाउँछु, दाइले चामल लग्छन् अनि 1000 रुपियाँ दिन्छन्।
पर्दैन यार।
देऊ भनेको के हो यत्रो?
तिमी अलि जान्ने सुन्ने अलि सिपालु, भएर तिमी त जाने गरेर बार्गेन गरेर आकाश पातालको कुरा गर्न जान्छ।
लोकल चामल अहिले 400 रुपियाँ केजी पाथी छ, अनि यहाँ 4 पाथी जति चामल छ, अनि 1000 रुपियाँमा बेच्ने कस्तो बुद्धि बिग्रेको हो क्या?
यता सुन, लोकल होस् कि सोकल होस् जेसी होस् किन्छ भने किन यी रक्सी खान मलाई मुख भएर अरर पानी आइसक्यो रसिलो भएर होइन भने के गरौँ, जान्छौँ नि हामी।
दिमागमा गु भरिएपछि यस्तै हो। धारामा पानी होला त घिच्नु क्या, किन खान पर्यो त रक्सी?
पानी जस्तो रक्सी हुन्छ, रक्सी भने रक्सी नै हो।
रक्सी खानको लागि ठेक्का लिएर कुनै ज्वाइँले पनि पाल्दैका हुँदैनन् बा, तपाईँ त्यस्तो कुरा नगर्नु। खाना दिनलाई कर्तव्य होला, खाना देलान् आफ्नो ठाउँमा छ, दिन पर्छ, तर यसरी रक्सी खानको लागि चाहिँ कहिले पैसा ठेक्का भर्दैन।
ज्वाइँले नपाल्ने के गर्छ? मेरो छोरी पाल्छ, मेरो छोरी ज्ञानी छ, बुझे?
ए छोरीले पाल्थ्यो भने बिहा नै नगरेर माइतैमा बसेर पाल्थ्यो त, किन अर्काको घर दिएको? हँ,
ए छोरीको आफ्नो बाबुबाजेको कर्ता संस्कार संस्कृति आफ्नो छोरी अर्कालाई दिने, अर्काको छोरी आफूलाई ल्याउने, त्यही चलन भएर चलन अनुसारको चलेको थाहा छ?
अनि ल्याएर राखे हुन्थ्यो त। चलन अनुसार चलेको त्यस्ता नियमै बदलाउने काम नगर्नु क्या तपाईँले। म त भित्र लगेर राखिदिन्छु।
दिन्छ भने पैसा ल्याऊ, 1000 रुपियाँ ल्याऊ,
पैसा दिन्छु क्या खै छोरा, पैसा दिन्छु छोरा भनेको क्या बा, दिन्छु क्या, दिन्छु
पक्का दिने होइन त, दिने होइन त? ल ल पैसा दिने भएन छोडा नि फेरि, अहिले फेरि चामल खोजेर लानु पर्छ नि म।
दिन्छु भनेको। यत्रो बोक्न नसक्ने चामल ल्याएर मुडेको छ, ठकाइ नभएको।
नगरौ धेरै नानी, ढोका लगाएर कहाँ जान लाग्ने, ल्याऊ पैसा।
पैसा छैन बा, मेरो दाइलाई बोलाउँछु अनि मेरो दाइले आएर दिन्छन् पैसा, चामल लगेर जान्छन्।
छैन। यता सुन, अब मलाई अब 1000 रुपियाँ मैले चामल बेचेको हो,
मलाई लाज मर्दो नबनाउनु क्या बा, भोलि मैले दाइको अगाडि के मुख देखाएर जाने?
अब
1000 रुपियाँमा चामल मैले माइतीको किनेर त्यत्रो चामल चाहिँ कसरी खाने?
तिम्रो मुखले बोलेर 1000 रुपियाँ दिन्छु भने चामल लागेको, अझ छ भनेदेखि एकमा रक्सी पनि ल्याऊ, एकमा रक्सीमा 50 रुपियाँ कटाउ, 50 रुपियाँ कटाएपछि मलाई पैसा कति आउँछ भने 950 आउँछ।
तिमी जस्तो जड्या होइन क्या मेरो घरमा जहाँ रक्सी केही पनि हुँदैन, तिमी जस्तो जड्या हुन्छन् सबैजना। मेरो दाइलाई बोलाइन्छु, मेरो दाइले त्यो चामल लग्नुहुन्छ अनिखेरि तब पैसा दिनुहुन्छ। 1000 रुपियाँ दिए नि, 50 रुपियाँ दिए नि।
पैसा दिने कि नदिने ल भन, दिने कि नदिने?
दिँदैन म त, छैन मसँग पैसा।
मसँग फट्टा बोल्ने, मसँग झुक्क्याउ नि मलाई? अँ
मेरो दाइलाई बोलाइन्छु भने त मैले
दाइसँग ल्याएको हो र मैले मेरो छोरीको ल्याएको, छोरीमा ल्याएर तिमी गाउँको जान्ने सुन्ने सिपालु पैसावाला भएर पो मैले खुरुक्क तिम्रो हातमा दिन आएको, तिमी नदिने?
चोर काहीँ नभएको चोरेर ल्याएको हो कि घरभित्रबाट।
हँ
मेरो मोबाइल यहाँ छ, फोन गर्दै बोलाइदिन्छु दाइलाई, अनिखेरि दाइले
कसलाई फोन गर्नु? यहाँ
आइया अहिले मर्ला बुढा त, आइया पख म दाइलाई फोन गरिदिन्छु।
ले मेरो चामल ल्याएर ल
मर्न नसकेको अलक्षिने बुढो, त्यो मेरो ढोका खोल्ने होइन, चोर काहीँ नभएको चोर राक्षस। दाइलाई फोन गरेर भनिदिन्छु मर्न नसकेको
मलाई त फाला फुलुङ गरेर फजल गएर त के पैसा ल्याऊ
चोर चोरेर ल्याएको होला त्यहाँ मेरो दाइको घरबाट नि मेरो घरबाट नि चोरो भनेर जेलमा लगेर हालिदिउँला नि मैले फेरि।
झन् अहिले यही चामलले पनि झटेर हानिदिउँला नि। ओए अझै फोन गर्छस् त?
गर्छु त मेरो दाइले। ए मेरो मोबाइल चाहिँ किन खोसेको हो अहिले? यही माटोले अहिले दल्दिउँला म मुखाभरि।
मलाई
त्यो मेरो मोबाइल चाहिँ कहाँ लगेको अहिले?
कसलाई दाइलाई फोन गर्नुलाई।
मर्ला चाहिँ अहिले। मेरो मोबाइल चाहिँ भनेको सुनेन, म त यही हातमै समाउँछु, खुर्क दे चोर काहीँ नभएको ल छिन्या यही बल्टिङले हानेर मरिदिन्छु है मैले त फेरि। मोबाइलै लगेर मरो अलक्षिन्या चोर बुढो, कस्तो पापी हो अपराधी, अलक्षिन्याको घरमा व्यवहार गरेछन् के मेरो दाइले पनि। अन्त काहीँ कोही केटी नपाएर चाहिँ त्यसैलाई ल्याउन पर्ने फेरि। त्यो चोथाले नि कम्ती कि छिन्। मलाई एक मानो चामल कुनै बेला एक छाक देऊ न, मेलमा जान पाइनँ भनेको बेलामा चाहिँ दिँदिनँ, उसको बाउलाई चाहिँ त्यत्रो त्यत्रो दिने। के गर्नु अब, आफ्नै सन्तान गतिलो नभएपछि तिनलाई त्यस्तै छ। त्यसको बाउ नल्याउ दाइ, त्यसको घरबाट त्यसको छोरी भन्दाखेरि त्यही नभई भन दाइलाई पनि अब के गर्ने, जेसुकै गरेर मरुन्। अरू त त्यस्तै हो। मेरो मोबाइल पनि लगेर मरो, अब बेचिदिने हो कि दाइलाई गएर भन्न पर्यो। त्यत्रो मोबाइल त्यत्रो चामल त हजारमा बेच्दै हिँडेको छ, त्यत्रो चामल पनि फेरि त्यत्रो मोबाइल पनि फेरि त्यसले त 500मा बेच्न बेर छैन।
के हो दाइ तपाईँको पारा? बालाई बिहान बिहानै चामल माग्न पठाउने, तपाईँलाई के झड्केलो भएर आएको खण्डमा यहाँ यत्रो जग्गा जमिन यो घर दुनियाँ सम्पत्ति दिने, अनि तपाईँले चाहिँ एउटा बाउलाई खाना दिन नसक्ने?
मेरो पारा के देखेछौ?
कस्तो के देख्ने?
बाउले मन लाग्यो पैसा लिन आयो होला।
पैँचो लिन आउँछन्, मैले बालाई कुनै दिन पैँचो दिन्छु? अस्ति भर्खरै त्यत्रो एक बोरा चामल भरिदिएको, थोरै धेरै कमाउनु पर्दैन कि? आमा जस्तै पहिला हिँड्ने सिद्धो हो र?
झड्केलो दुनियाँको सन्तान ल्याएर मेरो बाउले पालेर हुर्काएर यत्रो गराइदिए, अहिले मेरो बाउलाई बुढेसकालमा हेर्ला भन्दा त दुनियाँमाथि। त्यसो भए घर छोडेर जाऊ तिमी, म हेर्छु मेरो बाउलाई।
बेसी बेसी कुरा नगर।
किन नगर्ने? सम्पत्ति खाने, घर हेर्न नसक्ने, मेरो बाउलाई हेर्न नसक्ने।
ल्याइसकेपछि सम्पत्ति दिनु त कर्तव्य पर्छ त।
ल्याइसकेपछि के तिम्रो बाउसँग गएर माग न जाऊ, मेरो बाउको सन्तान हौ र तिमी?
के को मेरो बाउसँग म
तिमी अर्काको चिसो गाँसोलाई मेरो बाउले हेरेर पालेर बढाइदिएर हुर्काइदिएर यत्रो गराइदिनु नै भाग्यको कुरा हो।
धेरै बाठी बनेर नबोल।
किन नबोल्ने? त्यहाँ खुरुक्क कि घर छोडेर जाने कि घर गतिलोसँग सम्हाल्ने? यो लापरवाही हिसाबले यहाँ चल्दैन। यहाँ किन छैन?
तिम्रो अधिकार के छ यहाँ बोल्ने?
मेरो बाउको घर हो, म मेरो बाउको खुन हो, तिमी हौ? तिमी तिम्रो बाउकोमा जाऊ न अंश खोज्न।
तिम्रो बाउको खुन भए पनि नभए पनि तिम्रो टाउको दुखेछ?
दुख्छ नि, किन दुख्दैन? मेरो बाउको हक, मेरो बाउको घर, मेरो बाउको सम्पत्ति, मेरै बाउले दुःख पाउँदा मलाई टाउको नदुखेर कसलाई, छिमेकीलाई टाउको दुख्छ? यदि तिमीलाई यस्तो मनमर्जी गरेर बस्नु छ भनेदेखि खुरुक्क जाने, आफ्नै बाउसँग हक लिने को हो भनेर चिनेर, होइन यहाँ बस्ने हो र मेरो बाउको सम्पत्ति खाने हो भनेदेखि सही सलामतले खाने, होइन भने मेरो बाउलाई म सम्पत्ति बेच्न लगाइदिएर सुकुम्बासी बनाइदिन्छु फेरि, बुझ्यौ नि?
ए भाषण कहाँ जहाँ छ त्यहीँ गएर ठोक। ए यहाँ ठोक्दैन भाषण।
कसलाई ठोक्ने? यहाँ र उहाँको कुरा नगर।
जा उठा गृहमन्त्रीमा गएर भाषण ठोक।
पागल डिप्रेसित मान्छे, एउटा यत्रो सम्पत्ति खाछु मान्छेलाई एउटा लाजकाज हुन्छ नि। आमाले त्यस्तो गरेर लिएर आए, आफ्नो जन्मदिन बाउले मलाई खोजी नीति गर्दैन, जे जस्तो भयो नि यो झड्केलो बाउले भयो भने मलाई पाल्ने टाल्ने गरेर यत्तिको गराइदियो।
मेरो आमा ल्याउँदाखेरिमा तेरो छोरा पनि हेर्छु, पढाउँछु, सम्पत्ति दिन्छु, नारीले सबै बनाइदिन्छु भनेर चाहिँ ल्याएको, थाहा छ?
अँ ल्याउँछ ल्याउँछ।
ए
तेरो आमा पछि लाएर कसरी आएको हामीलाई थाहा छैन, हेर्छु भनेर ल्याएको। लाठे भसी के हेर्ने बारम्बार? आफ्नो बाउले त आफ्नो सन्तानलाई सम्पत्ति दिन सक्दैनन् त अब झड्कोलाई के को दिने हो र? हुर्काइदिए, बढाइदिए, यत्तिको गराइदिए, हात खुट्टा लाग्ने गराइदिए, अब त आफ्नो हात नङ्ग्रा खियाएर खाने हो, दुनियाँकोमा ढुकेर खाने होइन।
छोरी मान्छे भएपछि धेरै धेरै बोलेको मन पर्दैन। प्यार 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 त्यो पोटे भाषाको जसले नबास।
त्यही त तिम्रो आमा जस्तो चार ठाउँ पहिला गएको भए चाहिँ राम्रो लाग्थ्यो होला के रे।
त्यो
अब म त बोलेर हक्लाएर एक ठाउँ टिकेर खाने मान्छे के राम्रो लाग्थ्यो त? मलाई बारम्बार कुरा गर्ने होइन।
चाहिए 4 ठाउँ जाओस्, चाहिए 12 ठाउँ जाओस्, तेरो टाउको दुखेको छैन बहिनी,
किन दुख्दैन? आफ्नो बाउकोमा जा, त्यसो भए यहाँ बस्न मिल्दैन
म जान्न। जा भने जाने, बस भने बस्ने म।
हो नि। खुरुक्क निस्केर जाने यहाँबाट, यहाँ मेरो बाउको सम्पत्तिमा बस्ने होइन।
ए जान्न म, निस्केर जान्न म।
यहाँ मेरो बाउलाई दुःख दिएर मेरै बाउको सम्पत्तिमा राजाको घोडा मेरो ही भने जस्तो आफ्नो बारीमा।
भरे त्यो तालचा ढुङ्गाले फोर्छु म।
त्यही त हेरौँ पर्न, यहाँ गाउँले झिकाएर के हाल गराउँछु
गाउँले झिका कि पुलिस झिका कि मामै झिका, मलाई डर छैन,
तँलाई। जिन्दगीमा मेरो बाउको ऊबाट तँलाई न नागरिकता मिल्छ न केही मिल्छ, त सधैँ यस्तो बेनागरिक एउटा शरणार्थी भएर बस्ने होस्।
डर छैन। जान उता सरकारमा गएर यही भाषण ठोक्न।
दिन पर्यो नि, मेरो बाउले दिए पो तेरो बन्ने हो त।
ए
आजसम्म मेरो बाउले नदिएको कारणै यही हो, तँलाई दिन्न कहिले नि। अब त ऊ न यताको न उताको, अब चाहिन्छ अधिकार भने आफ्नै बाउसँग गएर माग्ने। यहाँ ढोकामा ताला तलमाथि केही भयो भने राम्रो हुन्न, याद राख।
राम्रो हुन्छ कि हुन्न मलाई थाहा छ।
देख्न पाल्नु अर्नु केही होइन, मेरो बाउलाई बाउको सम्पत्ति खान चाहिँ कुरेर बस्दो पो रहेछ।
उसको बाउको हक लिन आएको होला, उसको बाउलाई चामल नकिनेर रासन पानी नभरिदिएर बाटीबाट आएको होला। यस्तो बाटी त कति त कसरी तल लाउने मलाई थाहा छ त। ढोका सोका फोर्ने हो, मजाले बस्ने हो। जति बासे पनि उही त पोटे बासेको राम्रो हुन्न क्या अरे। यो यस्तो लट्टे तान्नु पनि आउँछ यो।
खै ग्यास जोड्न पर्यो, अलक्षिणी गइहाली।
दाइ
के भयो फेरि?
खाना बनाउनलाई लाग्नु भएको?
अँ खाना बनाउनु ला,
किन बाहिर बनाउनु लाग्नु भएको हो त नि?
के गर्ने, भित्र बलब बिग्रे।
दाइ सुन्नु न,
यहाँ के भयो फेरि, किन रुँदै आउँछ यहाँ? आफै त
तपाईँको ससुराले उहाँ चामल बेच्नलाई लगेको थियो मेरो घरमा।
के अरे,
बाल्टिनमा एक बाल्टिन जति चामल मलाई किन भनेर 1000 रुपियाँमा त्यत्रो चामल बेच्न गएको थियो। मैले किन्दैन, मेरो दाइको चामल मैले किन किन्ने हो भनेर गाली गरेको त मेरो मोबाइलै लुसेर लग्दो। हेर्नु न दाइ, 500मा बेचिदिन्छ होला त्यसले त रक्सी खानको लागि चामल बेच्न हिँडेको रे।
अनि मोबाइल नि लग्यो रे, अनि किन दिएछिस् त?
तपाईँलाई फोन गर्नु,
के कारणले दिनु पर्यो त तेरो मोबाइल?
मैले किन दिने हो र? मैले तपाईँलाई फोन गरेर भनिदिन्छु भनेको मेरो मोबाइलै खोसेर लगो क्या।
ल हेर ल हेर, कहाँ जाने, कहाँ गएको छ र?
जानु न दाइ, छिटो गएर त्यो मोबाइल ल्याइदिनु।
पहिला त देखाइदिएन कहाँ हो?
के थाहा अब मेरो घरबाट निक्लेको थियो, कहाँ गयो नै थाहा छैन।
कहाँ गएको छ?
त्यो चामल बेचेर रक्सी खान्छु भन्दै हिँडिरहेको थियो, मलाई एक मानो रक्सी दे भन्छ घरिघरि, के गर्छ गरेर।
ओहो, यहाँदेखि चामल जबरजस्ती जबरजस्ती बाउ छोरी मिलेर त्यसको छोरीले पठाकियो, त्यसको छोरी पनि निस्केपछि घरबाट, यहाँ छैन अहिले तेरो भाउजू पनि।
मलाई अरू कुरा थाहा छैन दाइ, मेरो मोबाइल चाहिँ फिर्ता ल्याइदिनु क्या।
के सरले दिएथिस् त नि मोबाइल फेरि?
मैले दिएको हो त भनेको, यो दाइले नि कस्तो कुरा नबुझ्ने रहेछ। मैले जानी जानी त्यस्तो
बुझेछु क्या, अनि किन त्यसलाई खोज्दाखेरि तैँले हान्न सकिनस्? ढुङ्गाले ग्वाप्प टाउको फुटाउन सकिनस्?
मलाई नै हानेर उहाँ कति थप्पर हानेर लिएर गयो खोसेर, अनि कस्तोसँग अहिले टाउको फुटेर मर भनेदेखि म जेल गएर बस्नु।
ढुङ्गा इट्टा टिपेर ड्याममा टाउकोमा हान्न सकिनस्? मरेस् त, मर्छ।
कस्ताको त्यस्ताको घरमा मैले व्यवहार नगर्नु दाइ, नल्याउनु त्यस्ताको छोरी त्यस्तो छ चुठे भन्दाखेरि त्यही नभई हुँदैन, म त्यो बिना बाँच्न सक्दिनँ, मर्छु भने होइन।
के गर्नु त, फसिहाल्यो।
अरू कुरा मलाई थाहा छैन, मेरो मोबाइल त खुरुक्क लिएर आइदिनु, त्यो भाउजूलाई भनेर भए पनि लिएर आइदिन लाउनु।
ठिक छ कि ठिक छ, तेरो भाउजू आउँदा बित्तिकै त्यसको बाउ
आउँदा बित्तिकै त्यसले बेचिसक्छ कि कहाँ गएका हुन् भाउजू।
यहाँ मान्छेलाई भोक लाग्छ, दिमाग खराब नगर, भात पका।
भोक त मलाई नि लागेको छ, भात मैले नि खाएको छैन।
त्यसो भए भात पका नि त, यहाँ मलाई भात पकाइदे,
जानु दाइ, त्यति मोबाइल चाहिँ ल्याइदिनु कि त्यसले अहिले 500मा बेचेर रक्सी खान्छ।
नत्र खुर्क जा त। कहाँ गएको छ बुढो पहिला पत्ता लगा, अनि त्यसपछि
मलाई त दिँदैन, मलाई पिट्छ, तपाईँ लिएर आउनु नि, मेरो घरबाट निक्लेको छ पसलतिर।
त्यही त के कहाँ गएको छ त्यहाँ पुगेर अनि मलाई फोन गर के। या भोक लागेको बेलामा दिमाग खराब
मोबाइल त उसले लगिदिएको छ त, अनि केले फोन गर्नु भनेको क्या दाईको बुद्धि पनि।
लगोस्। यहाँ मान्छेको चामल सक्दैन कस्तो भयो, आफूलाई भोक लाग्छ त फेरि मोबाइल त सबैले भन्छस्।
मलाई अरू कुरा थाहा छैन, तपाईँको ससुर हो, खुरुक्क ल्याइदिनु कि त्यो भाउजूलाई भनिदिनु। खै ल्याउनु तपाईँको मोबाइल, म फोन गरेर भाउजूलाई भनिदिन्छु।
जहाँ बेचेको भयो नि फिर्ता गर्छ कि त्यसले,
फिर्ता गर्छ। अब कहाँबाट चाहिँ पैसा ल्याएर दिने त? अनि त्यसले ल्याएको पैसा चाहिँ हामीले दिन्छ।
उसैले दिन्छ, हामीले दिने हो र।
अब उहाँ रक्सी घिच्नलाई पैसा नभएर उहाँ चामल बेच्दै हिँड्छ, दिन्छ। छिटो क्या भनिदिनु उसलाई, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो।
त्यसलाई बाउबाजे, त्यसको बाउबाजेले भयो भने तिर्छ के, त किन चिन्ता गरिस् जा। ए त पनि मान्छे पका यहाँ भन्न नि मान्दैनस्।
यो दाईलाई पनि कुरा गरेर साध्य छैन, घिचेर बस्छ, घिच्न नपाएको
यहाँ मान्छेलाई भोक लागिसक्यो। त्यो आइमाईले राम हेरिहाली मलाई, उसैले बनाउँछ उसैले खान्छ, अब हरिगति देख्छु भनेर गइछे। त्यो आओस् न मात्रै, त्यसको बाउ छोरीले दुनियाँ लीला गर्दै हिँडेका छन्। तरकारी पनि केही छैन है, के के हो यस्तो मरमसला राखे अलि भने मागेर लिएर राखे जस्तो राखी चाहिँ यही तरकारी काट्नु पर्यो।
मल पनि बाटैभरि छरेछ, यसो 500 माथि माथि फाल्यो भने त
रक्सी
राम्रो हुन्थ्यो कि।
यो बाटो पनि कति साङ्ग्रो भएको यो। ओहो ए
सबै मान्छेले किल्चेर
ए
फेरि को भयो होला आयो कि?
ए यो बाटो पनि के भएको आज होइन? को यो मेरो बाटोमा छेक्ने म हिँड्ने बाटोमा?
बिहान बिहान नै नाच्दै हिँड्नु छ बा,
अब रोसी खाएर आएको अब
रक्सी खाएर आएको।
बिनाको मोबाइल बेच्दी, मोबाइल बेचेर टन्न रक्सी खाएर बाबु हेर आएको। हेरी
अनि मोबाइलै बेच्नु चाहिँ किन पर्यो बा? ओटो गोबर लाग्यो, गोबर लाग्यो।
के को मलाई माया गर्छस् त? मलाई माया गर्नु पर्दैन।
यहाँ ठुटो नै गाह्रो भने त मुखैभरि गोबर गोबर हुन्छ त।
तँ मेरो छोरा बन्नुको लागि तँ मल सोरेर होला, यो मल बेचेर पैसा खोज्यो होला होइन? हो
हो मल सबै बाटोतिर छरेछ, मास्टर फालिदिएको।
तँ हेर मेरो छोरा बन्नु सक्दैन त। तँ त हेर तँ परो काले राईको छोरा हो त, बुझिस्? थाहा छ
त ठुटो नै गाह्रो त हुन्थ्यो मलमै।
के को थुत्रो गाड्नु नि? ए मोबाइल बेचेर रक्सी खाएर पैसा यति लिएर आएको थाहा छ?
अनि अर्काको मोबाइल किन बेच्नु पर्यो के?
त मेरो छोरो बन्न सक्दैनस् त।
अर्काको मोबाइल बेचेर जिन्दगी धान्छ।
ए देखे ए
जम्मा 145 लिएर आएछ। कतिमा बेच्नु भएको मोबाइल?
जसै बेचुन् रक्सी खाने मान्छे हो के? रक्सी खानु भए भइगयो नि। अँ त मेरो छोरो बन्न सक्दैनस्। त परो काले राईको, काले दाईको छोरो हो त, त राईको छोरो हो त। हेर त मेरो सम्पत्ति खानको लागि तैँले मल सफा सुग्घर गरेर थुपारे होला, मलाई न्यु गरेर त फेरि मल बेचेर रक्सी खान खोज्यो होला। तैँले यहाँ केही पनि गर्नु पर्दैन, जा तेरै घरमा, बुझिस्? म मेरो सम्पत्ति खानलाई त दाउ गर्नु पर्दैन।
मेरो सम्पत्ति त मेरो छोरीले खान्छ, छोरीले, बुझिस्? ओए बुझिस्?
म चाहिँ कहाँ जाने? न बाउको ठेगान छ, अब मेरो आमा त ल्याउनु भयो, न मेरो बाउको ठेगान हुनु परेन, म कहाँ जाने?
तँ त मेरो छोरो होइन, बुझिस्? तँ त झड्केलो छोरो, झड्केलो छोरो हो।
रक्सी खाएर टन्न मातेर आएछ, जतर भावी बोल्छ।
म मेरो सम्पत्ति तैँले खान पाउँदैनस्। खाने भनेको मेरो छोरीलाई हो, मेरो छोरीलाई दिन्छु। तँ कहाँ जानुपर्छ, के गर्नुपर्छ, तँ कुन बाटो आएको हो, तँ त्यही बाटो दौडिस्।
तेरो छोरी पनि बिहानै आएर ताल साँचो लगाइसक्यो ढोकामा, सबै तपाईँले सिकाएको होला।
के सिकाउनु नि मेरो
त्यो गएर साँचो लगाइदे, त्यो बस्नु नला नदेऊ भनेर साँचो लगाएको होला।
कसलाई?
तिम्रो छोरी आएर साँचो लगाएको छ ढोकामा,
छोरी त अनि सम्पत्ति मेरो, छोरी मेरो, चाल्दा साँचो कसलाई हातमा हुन्छ त? छोरीकै हातमा हुन्छ, तेरो हातमा दिन्छु त म।
भोलि पर्सि छोरीले अनि मुखैभरि खुवाउँछ।
खुवाउँछ म। चामल पनि दिएको छु मलाई, त्यो चामल बेच्छु भनेर गएको। अब त्यहाँ एउटा छिमेकीको अलि जाने सुने सिपालु अलि बाटो टाटो पैसा माग्यो भनेर दियो। उसले ए मेरो चामल भनेर भित्र त्यहाँबाट खोसेर चामल पनि खोसी, मोबाइल पनि खोसेर रक्सी खाएको मैले। हेर बाबु, तैँले के बुझेको छस्?
राम्रो गर्नुभयो, जे जे गर्नुभयो राम्रो गर्नुभयो
जे गर्छ बाबु हेर,
हो।
रक्सीले गर्छ, बुझे?
ठुट्न अझै त्यो ठुटोन त्यो गोबरमा लटपट हुनु डल्नु पर्ने।
तँ नगर, बुझे?
खानु पनि के हुल्का खाइआएछ, टन्नै खुकुरी र टानेको लोकल टानेको टन्न खाएर आएछ।
ए त्यो पारीपट्टि साइलीको पसलमा गएको बाबु हेर, रक्सी टन्न खाएर आएको म त, बुझेँ? तँलाई बुझेन? त जुन बाटो गएको त्यही बाटो जा। त के खरिक खरिक हेर्छ? बुझिस्?
यस्तोसँग के बोल्नु,
तैँले सम्पत्ति खानु पाउँदैनस्, त जुन बाटो जा जा जा।
के गर्नु अब? ऊ बेलामा आमा पहिलो गइहाल्यो, मलाई पनि लिएर आयो। बाउले पनि त्यस्तो भन्छ, छोरी पनि त्यस्तै भन्छ। छोरी चाहिँ के त्यस्तो भन्नु भनेर पनि घरमा ताल्चा लाएर हिँडेछ। अब घर जाऊँ भने ताल्चा छैन, अब भोक लागिरहेछ, पकाएर खाऊँ भने अब हातमा साँचो भए पो खोलेर खानु, पकाएर खानु। अब न घरको न घाटको भयो, दुःख पाइगइहाल्यो। अब कहाँ जान, अब कहीँ जाने बाटो छैन। अब मेरो बाउ ठेगानै मलाई थाहा छैन। अब बालखामा ल्याएको हो के अरे, अब एकतिर जाऊँ भने एकतिर गएको जान्छु होला। यस्तो दुखीलाई कसैले नपरोस्।
भात पकाएर राखो होला भनेको चुलो बाहिर निकालेर रजाइ गरेर राखेको रहेछ। सामान नि खोइ
आइजेस त भात पकाउनु त फेरि।
नआएर कहाँ जानु त नि, भोकले मरौला भनेर आएको नि फेरि। अब जे भए नि पोइ हौ।
अँ म भोकले मरौँला भनेर आइस कि त आफू भोकले मर्नु लाएर आइस?
यो जार माथि राख त गुड्कियो।
पकाउनु परे छैन, तेरो बाउलाई दिएको थिइस् त चामल, लगेर चामल पकाएनिस् वा?
खै त त्यो चामल त छैन त, के खाने हो त अनि?
मलाई के थाहा त चामल कहाँ हालिस्? तेरो बाउले चोरेर लग्यो होला नि फेरि।
त्यही यत्तिकै
तेरो बाउलाई लगिस् होला त फेरि दिएन।
त्यो यति त किन लगाउनु है मेरो बाले, लगेपछि ठुलै लाग्छ नि त्यस्तो
तेरो बाउले मेरो बहिनीकोमा गएर चामल बेच्न गएको थियो रे।
त्यो चामल।
अँ यहाँबाट तैँले दिएको चामल उहाँ बेच्न लगेको थियो रे, बहिनीको मोबाइल पनि लगिदिएर गएको छ रे। त्यो चामलको पैसा र मोबाइलको पैसा दुइटै निकाल तिमी बाउ छोरीले, होइन भने तिमीहरूलाई मैले यही दाल उसने जस्तो कुकरमा हालेर दाल सिटी लाउँछु फेरि।
तिम्रो बहिनीको नि बेहोरा गति छैन के अरे, घमण्डा देखाइन होला। बालाई रिस उठ्यो, बाले लिइदिए ठिकै गरे।
ए
बाह्रै मासा फोनमा झुन्डिएर दिन त पहिला जाने जस्तो भइथिन् के, म त पिर लागेको थियो।
पहिला जाओस् कि जेसुकै गरोस् कि उसको घर गरेर खान्छ, तेरो बाउ गएर मोबाइल खोज्न पर्ने के काण्ड?
उनले केही न केही नगरिकन मेरो बाले थोरै मोबाइल खोज्छ नि यार, कस्तो कुरा गर्छौ तिमी?
जे गरे पनि ज्वाइँले नगरेको उनले गर्न पर्ने हो।
हो नि त, अब इष्ट
तिम्रो बाउ को हो र मेरो बहिनीको?
बाउ नै हुन्, भाउजूको बाउ को हुन्छन् र?
कसरी बाउ हुन्छ?
भाउजूको बाउ बाउ नै हुन्छन्।
कसरी बाउ हुन्छ?
के भाउजूको बाउ नत्र पोइ हुन्छ?
रिस उठाउँछ।
अहिले चरम्म पारिदिन्छु। तेरो बाउले चामल बेच्न जाने, तैँले यहाँदेखि बेच्न लगाउने, तिमीहरूले के कारोबार चलाछौ है बाउ छोरीले?
बेच्न लगाएको होइन, मैले त खानिदिएको हो के अरे। खोइ दाइलाई गएर गाली गरेर आएको हो, म त कहीँ गएको नि होइन। दाइलाई
होइन, के को कारोबार, के को काण्ड, के को धन्दा गर्न लाछौ बाउ छोरी मिलेर?
खोइ सोधौँ ल बालाई चामल।
मेरा घरबाट चामल लग्ने, बेच्ने, मेरा बहिनीको के अरे लुगाफाटा बेचिदिने, मेरो बहिनीको चाहिँ मोबाइल बेच्ने, तिमीहरूले के गर्न खोजेको?
केही गरे छैन बाबै, केही गरे छैन, नकराउ धेरै।
छिटो भन्, तेरो बाउलाई तुरुन्त निकाल, यहाँ भात नदोस्,
त्यही जुठेको ज्वाइँ नभए नि होला जस्तो छ के छन् त बुद्धि र बेहोरा त।
छिटो, यो भात दोस्न पाइन्न, यो बन्दर उता राख।
यही कुकरको बिर्कोले हानेर मैले मारिदिन्छु है फेरि।
अहिले मैले यसैले तेरो टाउकोमा हान्छु, जा गएर मोबाइल तेरो बाउबाट मोबाइल लिएर आइज, चामल लिएर आइज।
तेरी बहिनीले के सोचेर देखियो, जान ल्या।
के सोचेर त्यही खोसेर लगेको, पिटेर मेरो बहिनीलाई तेरो बाउले।
पिट्छन् आफ्नो छोरीलाई त एक थप्पड नहानी।
तुरुन्तै तेरो ऊ खोज्न जा, तेरो बाउ खोजेर हान्छस्।
ए यसले मऱ्यो कि मैले यसलाई
अझ मैले हानम, मैले हानम,
छड्के तमासा नगर, म भोक लाएर म सके छैन।
भोक लागोस् तँलाई, तँलाई भोक लाग्दो रहेछ। तेरो बाउले चामल बेच्ने त उ गर्ने, बाउ छोरी मिलेर धन्दा चलाएको तिमीहरूले।
छोडा के बाउलाई गएर सोध, मलाई थाहा छैन।
मेरो बहिनीको ऊ माग,
ल म मागिदिन्छु, छोडा भरेको मागिदिन्छु।
छिटो जा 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 तुरुन्त अहिले बकबकै जा, जहाँसुकै जहाँ भए पनि जा, जा जहाँ गएर भए पनि निकालेर लिएर आ तेरो बाउलाई, जा जा।
अहिले कहाँ जाने र बा, कहाँ छन् थाहा छैन। मूर्ख। नगर के छोड के पागल, यसलाई ल खा,
तँलाई आइया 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 आइया, अब आइया टाउको फुटाल्नु यसलाई त, यसले न्यु खोज, आइया आइया, ल
ल खा, तेरो तेरो खुट्टा दिन्छु मैले, रिस उठाएको कुकरै कुकर ल खा, तेरो खुट्टा भागिदिन्छु मैले, खाँदैन बौलाए जस्तो
ल, तँलाई पिटाइ नपुग्या, जा जा तेरो बाउबाट खोसेर ल्या छिटो, नत्र अहिले तँलाई
पागल झन् ल्याउँदिन। झन् के के छ सबै ल्याइदेऊ है बा भन्छु म त, चोर्देऊ बा सबै।
त्यहाँ मेरो बहिनीको मोबाइल फिर्ता गरेनिस् भने तिमीहरू बाउ छोरीको छाला काटेर यही कुकरमा हालेर सिती लाउँछु। पक अझ खुरुक्क आएर यहाँ भात खान आउँदै रहेछ। म गएर स्वात्त उता गएर चाउमिन खाएर आएँ। अब मलाई यो सब चाहिन्न, अब बेलुकाको खाना विचार गरौँला। यो आइमाईले गर्दाखेरि मेरो घर बर्बाद भयो। अब भएन भने मैले अर्को आइमाई भित्र आएर भए पनि पकाउन लाउँछु यसलाई। अब मेरो सबै फिर्ता नगरोस् त यसको बाउछोरी लुटा धन चलाउन खोज्ने लुटेराहरू, यिनीहरूको त खानदानै यस्तै रहेछन्।
कस्तो गनाएको, छि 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 छि, पाएटमै मुतेर मरेछ नि। हिजो त्यो चामल बेचेर रक्सी खान्छु भन्दै हिँडेको त। आ जुठे बा छुन नि के छुनु छ्या। कस्तो गनाएको, मुत एकातिर गनाएको छ, रक्सी एकतिर गनाएको छ, थेत्तेरिका। ओ जुठे बुढा, जुठे बा, बा
को बोलाउने यहाँ?
छि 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 छि, छुन नि के छुनु, घिन लाग्दो। केले हान्ने होला त, लट्ठी पनि छैन एउटा।
को हो मलाई यहाँ? को आयो यहाँ?
मेरो मोबाइल खै,
के को मोबाइल?
उठा।
को मोबाइल भन्ने? के को मोबाइल? कसले ल्याएको छ तिम्रो मोबाइल? को मोबाइल भन्ने?
नसुनेको किन हो, नसुनेको क्या? यो कान अहिले म यही लट्ठीले घोचिदिउँला। मेरो मोबाइल खै भनेको।
के को मोबाइल? कसको मोबाइल? मोबाइल भन्छ मोबाइललाई।
मेरो मोबाइल खै भनेको क्या? कहाँ बेच्यौ कि छ? के गर्नु र, यहाँ खल्तीमा त छैन जस्तो छ, भए पनि पुरै मुतै मुत भयो होला, मुतले भिज्यो होला। छि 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 छि, मर्न नसकेको यो कस्तो अलक्षिणे पातकी बुढो।
होइन, यो कसले मुत्यो? यो तिमीले मुत्यो क्या नानी?
तिम्रो बाउले मुत
यहाँ मुटेर त
लट्ठी हानेर मारिदिन्छु हौ मैले त बरु। जो चोर उसैको ठुलो सर भने जस्तो जो अर्काको मोबाइल चोरेर ल्याउँछ उही ठुलो कुरा गरेर अझ यहाँ मुत्यौ कि क्या हो नानीले? अन्त काहीँ नपाएर तेरो घरमा आएर मुत्छु म। अलक्षिने बुढो,
तिमीले नि मुट्या जस्तो छ
भुइँसीले मुते जस्तो थोरै त छैन मुतेको पनि। छ्या छ्या छ्या, कति घिचेर आएको हो रक्सी पनि।
नानी।
ठुक्क
एडाउ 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 एडे राखिस राखि
छो रक्सी छो। मेरो मोबाइल है, मेरो मोबाइल।
मोबाइल त छैन मसँग। के को मोबाइल? कहाँबाट ल्याउनु?
अलक्षिने राक्षसले त्यही मोबाइल बिचरा लिएर चाहिँ घिचेर यस्तो गरेर मरेको होला नि।
के को मोबाइल? कसको मोबाइल? मोबाइल छैन, बरु घरमा होला नि मिठो।
मिठो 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 चाहिएको छेउमा आउन नि घिन लाग्ने।
ल्याउन ल्याउ, यति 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 ल्याउन, यति ल्याऊ, खानु पर्यो। ल्याउ ल्याउ।
यस्ता अलक्षिने यो जाँडको पुङलाई कराएर के फाइदा? भित्र के छ हेरेर म लग्छु। मेरो मोबाइल त चाहियो नि।
होइन नि,
केही भाँडाउँडा रहेन रहेछ, केही सामान रहेन रहेछ।
के मेरो सामान चोर्नु हिँडेको हो?
यो जडेको त घर के हुन्थ्यो? यही एउटा सिलिन्डर रहेछ, यही लग्छु म त। यसै भन उसै भन।
रक्सी खानु पर्यो, रक्सी ल्याऊ।
ए
के चोर्नु हिँडेको हो? चोर्नु मेरो
अँ तैँले मेरो मोबाइल चोरेर है, अब मैले तेरो सिलिन्डर लगेँ, अरू त केही छैन रहेछ, यही एउटा सिलिन्डर रहेछ, त्यही पनि लगेँ मैले।
कहाँ हिँडे? ए मेरो घरको सम्पत्ति,
कि त मोबाइलले होइन भने सिलिन्डर लगेँ, भात केले घिच्ने होस्। यहाँ मलाई छोलास्,
ए मेरो सम्पत्ति चोरेर हिँडेको?
मेरो मोबाइल ले न त अनि तेरो सम्पत्ति दिन्छु।
त्यो तिम्रो मोबाइल त म सिबेको पसलमा गएर
मर्न नसकेको अलक्षिनी, यही ढुङ्गाले तेरो टाउको फुटाइदिउँ कि क्या हो मैले?
ए
नसकेको। लु खा अब केले भात पकाएर घिच्ने रहेछस्, त्यही जाँड धोकेर आइहाल्छस् नि, किन चाहियो सिलिन्डर?
ओहो, ए ए ए रक्सीले त मेरो ए ए मेरो भात खाने ग्यास पनि लग्यो गरेर मोबाइल सिबेको पसलमा खायो। ए
मलाई धेरै गाउँलेले नि गाली गरे, बालाई बिगारी छेस्, आफ्नो घर बिगारी छेस्, तेरो यस्तो बुद्धिले भोलि बाउनी मरेर जान्छ। त्यो जग्गा त सुकुम्बासीको जग्गा हो रे क्या हाम्रो त। अब पोइको घर नि बिगार्छेस्, बाउको जग्गा नि सुकुम्बासीको हो।
ठिकै भएछ।
अब के हो कसो
ए तेरो बाउले जाँड खाएर लीला गर्छन् क्यारे गाउँभरि।
भने, त्यही भएर अब पछुतो लाग्यो मलाई नि। अब बालाई अब मैले खाना दिनु त मेरो कर्तव्य हो, मैले दिनपर्छ। अब खाना इच्छा लाग्छ भने अब मैले खाएको कुरा घाँस काटेर भए पनि यहीँ खाना दिन्छु। अब मैले त्यसरी चामल सामल बोकाउने पठाउने काम गर्दिनँ। अब गल्ती गरेँ मैले नि, अब माफ गरिदेऊ। तिमीले र मैले जिन्दगी हाल्ने हो, हेर लडाभाती गर्ने काम छैन, जिन्दगी हाल्नै छ जसरी पनि। अब तिमीले नि मलाई बुझ्नुपर्छ, मैले नि तिमीलाई बुझ्नुपर्छ, बुझ्यौ?
बल्ल बुद्धि आयो, आँगनमा के अरे सँघारमा मुते पनि अनि देखे पनि भने जस्तो कुरा गरे।
सङ्घारमा होइन दैला मुते नि आँखान देखेँ हो कि के हो,
सँघार भन्नु र दैलो भन्नु एउटै हो।
त्यस्तै त्यस्तै भयो त नि। अब हुन्देऊ के, अब यस्तो के अरूले गरेको देख्दाखेरि अरूका छोरीहरूले अब बाबुआमालाई ए अमेरिका लगेछन्, अस्ट्रेलिया लगेछन्, घुमाछन्, के गरेछन् होइन। अनि अब ए मैले मेरो बाउलाई केही गर्न सकिनँ भनेर मन पोल्ने के मेरो पनि। फेरि तिम्रो बाबुआमा छैन नि, तिम्रो बाबुआमा हुने भए बुझ्थ्यौ क्या मेरो पीडा पनि फेरि तिमीले पनि। अब राम्रो चाहिँ गर्नै पर्छ, बालाई नराम्रो गरेर चाहिँ हुन्न। अब त्यो झड्केलो दाइले नि हेर्दैन खासै, मसँग
झड्केला दाइलाई पनि त दाइ जस्तो मान्नु पर्यो नि तिमीहरूले।
पोथी बासेको राम्रो हुन्न भन्छ त्यो झड्केलोले, त्यस्तो भन्ने हो? कुन जमानामा छ त्यो?
तिमीहरूको बेहोरा पनि त हुनु पर्यो नि त गतिलो।
झुक्दाखेरि अलि मेरो झुकाइको अलि मान राख्देऊ, होइन भने फेरि उठ्न मलाई नै आउँछ फेरि।
उठ उठ उठेर लछार पातो लाउँछौ के अरे, त्यही बाउ जडिया बन्ने, अब छोरी पनि जडिया बनेर हिँडे भइहाल्यो नि।
अनि माफी मागेछु त किन माफी दिन्नौ त? अब सुध्रिन्छु, अब म
के माफी दिने? माफी दिने कि नदिने त मेरो कुरा हो।
दिन पर्यो त
तेरो ठाडो ठाडो कुराले चाहिँ मैले माफी दिन्छु?
के? अब यति निवा डिभोर्सै गर्छौ मसँग?
गर्न नि सकिन्छ।
त्यसको लागि त सम्पत्ति नै हुन पर्यो नि तिमीसँग मलाई दिने।
सम्पत्तिले गर्ने हो दिवस।
डिभोर्स गर्दा सम्पत्ति दिन पर्दैन त मेरो जिन्दगी धानिने।
के कमाछेस् र यहाँ तैँले कमाएको देखाउनु पर्यो नि, तैँले कमाएको भए पो तेरो जिन्दगी धानिदिने मैले बेहोर्ने मेरो जिम्मा भयो।
अब मैले त जति खेत कमाएँ खारै सिद्धियो, बारीमा तरकारी लाएँ खारै सिद्धियो।
हो, त्यो खाएर सिद्धिएको कुरा त खोज्न जाने, जहाँ जहाँ टोयलेटमा हगिएको थियो त्यहीँ त्यहीँ खोज्न जाने सम्पत्ति।
छ्या, घिन मर्ने कुरा नगर। तिमीले खायौ नि त यत्रो 4 वर्षसम्म,
मैले कमाएको चाहिँ तैँले खाइनिस्?
मैले त खाइनँ। तिम्रो पैसा त जम्मा गरेर राखेछ त, अनि
ए कहाँ राखेछस्, निकालेर ल्या त।
तिमीले राख्यौ होला त बैङ्कमा, कसले राख्छ त?
मैले किन राख्ने हो, जम्मै घिचिस् त।
यस्तो नचाहिँदो कुरा चाहिँ नगर ल।
ए हप्तामा 4 चोटि मासु खानु पर्ने उसलाई,
त्यस्तो त मासु चाहिँ अब अहिले तरकारीभन्दा मासु सस्तो छ। अब
गाउँमा काट्न नआउने खसी बोका, उसैलाई सबैभन्दा ठुलो भाग चाहिने।
भएकै यिनी हाँसो मजाकका कुरा नगर। अब माफी मागेँ मैले नि,
हाँसो मजाकका कुरा होइनन्, सिरियस कुरा हुन्।
अब माफी मागेपछि माफी देऊ।
तैँले यति खगारिसकेछस्, अब हेर यो आइन्दा एकचोटिलाई अब गरिस् भनेर यो अन्तिम पटक मैले सहन्छु। अबदेखि तेरो बाउलाई दुनियाँ सामान दिने, अनेकको गर्ने, यहीँ आएर एक गाँस भात खान मैले कहिले नदे भनेको छु तँलाई।
यहीँ ल्याएर भात खान चाहिँ दिन्छु। हो
आएर भात खान्छन् भने खाउन्, काम पनि गर्नु पर्यो त्यही अनुसारले। यहाँ पनि
यहाँ त छोरीको घर आएर काम गर्दा त हे पाप भइन्छ।
किन नगर्ने, उही खाएको खाइ गर्ने, दिनकै भात खान यहाँ आउने, काम गर्न अन्त गएर हुन्छ?
कहाँ बिचरा कामै गर्न सक्दैनन् के बाले त।
ए तेरो बाले काम गर्दैनन्, चोर्ने ढाँट्नेदेखि लिएर लुट्नेदेखि लिएर गाउँभरिका खसी बोका दोहोऱ्याउनेदेखि लिएर दुनियाँका मल बोकिदिन्छु, मलाई 50 रुपियाँ ल्याउ त नानी भन्दै रक्सी खाँदै हिँड्दै गर्छन्।
त्यो त चोर्न त अब यहाँ छोरीकोमा चोर्न आउन भइन त। चोर्न त मुखले बोलेर पो चोर्ने हो।
चोर्ने मात्रै होइन, काम पनि गर्छन् तिम्रो बाले। अर्को अरू अरूको 50 रुपियाँमा रक्सीको भरमा काम पनि गरिदिन्छन्।
ल के ल अब सके भने गर्छन् बिचरा। अब उनलाई नि के गर्नु छ र है, मै हुँ छोरा भने नि छोरी भने नि त्यो झड्केलो हो। अब जस्तो भयो भने आफ्नो जस्तो झड्केलो नहुने रहेछ।
किन हुन्न बिचरा झट्केलो दाईलाई पनि तिमीहरूले दाई मानेर, उनले नि छोरा मानेर राम्रो संस्कार दिएर राम्रो तरिकाले हिँडेको भए हुन्थ्यो नि। तेरो बाउले जहिले पनि ए म माग्न जान त ए झट्केलो त राक्षस कहाँ मरेथिस् भनेर त्यसरी बोल्दै थिए।
झड्केलोलाई झड्केलो त भन्ने भयो नि, अब के झड्केलोलाई झड्केलो।
त्यसरी बोल्ने हो त, मेरो छोरा भन्न पर्यो नि, स्वास्नी मन पराएर ल्याउने।
अब त्यो अर्काको खुनलाई ल्याएर त्यत्रो लालन पोषण, तिमीले आफ्नै स्वास्नीको बाउलाई त खानदिन नसकेर यो गति बाहा, त्यो अर्का जाबाको चिसो बासो ल्याएर मेरो बाले त्यत्तिको त पारिदिएकै हुन् बाबै।
उसले काम गरे नि त, उसले घर हेरेको छ, घर रुङ्गेको छ, खेतीपाती गरेको छ,
हेर्दैन, बसेर खान्छ मजाले। मैले गएर कराउँदाखेरि त पोथी बास्न नआइजा भन्छ मलाई त। अझ म त चा पिलाएर हिँड्दै थिएँ, फेरि बेलुका बालाई लगेर दिएको मैले।
बसेर खाने भइदिएको भए त, त्यसले बसेर खाने भइदिएको भए त तेरो घर त आज बिक्री भइसक्थ्यो त्यहाँ माइती घर।
घर के को बिक्री हुने हो र सुकुम्बासीको जग्गा रहेछ के।
तिम्रो बाउले एक पैसा कमाउने होइन, केही ढङ्ग रङ्ग
बाले कर तिरे भन्थे, कर होइन त सुकुम्बासीको नि कुनै के तिर्न पर्दो रहेछ नि,
थाहा छ।
मलाई थाहा थिएन कि तिम्रो नि सुकुम्बासीको हो यो।
हो हो के?
यामा यो सुकुम्बासीको हो।
अँ
डिभोर्स गरे नि केही नपानी है छु मैले त।
हुकुमबासी भन्ने ठान्थिस् क्या?
भयो धेरै कुरा नगर, जाउ गएर आलु लिएर आऊ अब, ल जाउ
म आलु लिन जान्न, अब चाहिँ आफैले गर्ने जम्मै कुराहरू सबै लुटाइसकिस् के अरे, अब आफैले व्यवहार चलाउने, आफैले उ गर्ने।
जाउ पैसा ल्याउ न त, म ल्याउँछु आलु।
पैसा त अब काम गर्न गएर एक महिना बितेपछि आउँछ, अनि त्यसपछि दिउँला।
यामा आजसम्म कमाएको क्या ल्याउ र,
आजसम्म त तेरै बाउ छोरीको पछि लाग्दा लाग्दै ठिक्क भयो त, कहाँ जानु पाएको र काममा?
त्यस्तो भन्छन् के फेरि।
तेरा बाउले घरि मेरो बहिनी घर बिगारिदिन खोज्ने, मेरो बहिनी पिट्न जाने।
बहिनीको मोबाइल त मैले त हराएँ भन्थे कि बाले त मसँग त।
हराए, कहाँ बेचेर खायो होला, हराउँछ।
खायो खायो बाघले खायो अब छैन भन्थे।
अब कसरी तिर्ने हो तिर्ने,
दिने त बहिनी नि त्यस्तै हो, त्यस्ता जडियालाई किन दिने हो र।
त्यस्तो कुरा मलाई थाहा छैन।
ल भयो के जाऊ।
मेरो बहिनीको भोलि ज्वाइँले दुनियाँ कुरा आउँछ, घरबार बिगार्ने काम भयो भने मैले फेरि को कसको के के चाहिँ गराउँछु भन्ने कुरा मलाई थाहा छ।
तिन त यसै नि को कोसँग लागेछिन् जस्तो मान्छु मैले, बिग्रिन त बिग्रिने चाहिँ छ।
त लागे होलिस् नि,
म त लाग्दैन है, म त चोर्छु ढाँट्छु, अर्कासँग लाग्न चाहिँ लाग्दैन।
तिमीहरूको सन्तान गतिलो कहाँ छन् र?
जाऊ के आलु लिएर आऊ त, जाऊ लौ पैसा लौ
जान्न म।
लौ 100 रुपियाँको आलु लिएर आऊ बुढा, ल जाऊ जाऊ।
कहाँबाट ल्याइस् यो पैसा?
त्यही बाले मोबाइल बेचेको पैसा हो भने त के अरे?
मोबाइल बेचेको पैसा, मेरै बहिनीको मोबाइल बेचेर 100 रुपियाँ मेरो हातमा थपाएर मलाई आलु लिन पठाउने त चाहिँ कतिसम्मको बेकुप, कतिसम्मको मान्छे होस् के त?
अब बाले दिएको हुन् मलाई।
तेरो बाले मोबाइल बेचेर मेरो बहिनीको पैसा ल्याएर 100 रुपियाँ दिएर मलाई आलु लिन पठाउने त
नकराउ कि अब झगडा नगराउँ के, बुङ्देउ के।
तेरो त अब त मैले यो पैसा निकाल, सबै मेरो बहिनीको मोबाइलसम्मको पैसा निकाल,
जाऊ आलु ल्याऊ। बौला आए जस्तो गर्छ कि यो।
निकाल निकाल, मेरो बहिनीको पैसा निकाल, मोबाइल निकाल।
यही 100 रुपियाँ दिएको, यही 100 रुपियाँ दिएको हुन् कि मलाई।
यो 100 रुपियाँले हुन्छ?
नबौलाउ,
त्यसो भए आलु बिनाको यो यत्तिकै नपकाएर खाएर हुन्छ कि हुन्न? ल खा खा, मुख खा, चिप्ले किरा खुवाइदिए जस्तै खुवाइदिन्छु ल।
ए घिन मर्नु नगर के। राम्रो मनले भन्दा भन्दै यस्तो गरेको देख्दा चाहिँ मलाई एकदम रिस उठ्छ के फेरि।
अनि एउटा मोबाइलको राम्रो मनले एउटा मोबाइलको पैसा 100 रुपियाँ हुन्छ?
मलाई बाले दिएको यति नै हो के।
तेरो बाले कहाँ हालो, कसरी हो? तेरो बाको जग्गा त सुकुम्बासी भए पनि बेचेर अब मेरो बहिनीको मोबाइल किन्ने
ल अब भन बालाई, जो अहिले आलु लिएर आऊ जो।
भन कुरा होइन, म जान्न, म गएँ तलतिर आफ्नो सुरले काम खोज्न।
बौला जस्तो यस्तै छ र मलाई रिस उठ्छ के। मिलम भन्दा नि यस्तो गर्छ अनि मिल्नै मन लाग्दैन के मलाई। मिलेर मिल्ने खाले भए पो मिल्ने हो त नि। योभन्दा त बरु योसँग लडाइँ गरेर यही 100 रुपियाँको उता गएर चाउमिन खाएर आएको भए मलाई ढुक्क हुन्थ्यो। अब घर पकाउँछु, बुढासँग मिल्छु, दुईजनाले पकाएर खाम भनेर अब तरकारी यहाँ कति गरेर खोजेर लिएर आएँ, यो भिन्डी यस्तो भएको, अब अहिले फेरि अब ल्याइदिन्न भन्छ। मरिराख सुत्ने, म नि उतै गएर यही 100 रुपियाँको खाएर आउँछु, जेसुकै होस्। कति गर्ने हो र है बिना स्वादैको।
कता गएर आउनुभयो नवीन दाई?
कहाँ गराउने नि बहिनी, बाउ बिरामी भएर हस्पिटल लगेर अनि उपचार गरेर ल्याएको हो मैले।
बाउ बिरामी भएर।
अनि
अनि हिजो त त्यहाँ आँगनमा लडिरहेको थिएँ त, आँगनमा के भन्नु पिँढीमा उहाँ प्यान्टमै मुतेर।
ए जम्मै त्यो रक्सीले फोक्सो सबै बिग्रिसकेको रहेछ, त्यो फोक्सो जलेर रहेछ रक्सीले। अनि किडनी
रक्सी पनि थोरै खान्न थिए, जहाँबाट ढाँटेर छलेर चोरेर भए पनि ल्याएर धोक्नै पर्थ्यो त, अनि भइहाल्छ नि त्यस्तो त।
फेरि किडनी पनि धन्ड किडनी चाहिँ अलिक असर गर्नु खोजेको रहेछ। अनि औषधि दियो डाक्टरले, अनि चेकअप गर्यो, अनि औषधि ल्याएर अनि बाउ पनि ल्याएर अनि घरमा सुताइरहेको छु। के गर्नु अब, राखिरहेको छु।
ए अनि अब के गर्नुहुन्छ त त्यत्रो गर्न त अब पैसा पनि टन्नै लाग्ला।
धेरै तनावै तनाव छ,
हुन त तपाईँको बाउको बेहोराले त मरे नि मरुन् भन्ने खालको बेहोरा छ, ढाँटेर छलेर चोरेर जे गरेर भए पनि अर्कालाई असर पार्ने कामदेखि केही गर्दैन थिए। मेरो मोबाइल लगेर कहाँ लगेर कतिमा वा पसलमा लगेर बेचेर रक्सी खाए भनेर भने कतिमा बेचे आफ्नो त्यत्रो मोबाइल, म त अब त्यही लिन जान पर्यो भनेर अब गुहानेले खाए पनि अब आफूले त गर्न पर्यो नि। अब त्यत्रो मोबाइल नम्बरहरू सबैमा छ, सबै त्यहीमा छ नवीन दाई।
के गर्नु। मेरो बाउको आनी बानी त्यस्तै हो। अब मेरो बाउ नभए पनि अब झट्कालो छोरा हो भन्छ, मलाई थाहा भएन। मेरो आमा मन परेर ल्यायो, मलाई सानोमा बालकमा ल्याएको हो के अरे, मलाई के अत्तापत्ता छैन, मेरो बाउको ठेगाना छैन, तर झट्केलो छोरा हो, तेरो यहाँ बस्ने अधिकार छैन भने हिजो दिन मलाई कराउने थियो। त्यो मल बाटोभरि पोखेर रहेछ। अनि मासतिर सोर्दै थिएँ, रक्सी टन्न खाएर लड्दै ढल्दै पछार्दै आएर मल खानेमै टाउको झोसे थियो। अनि यसो उठाएको मैले, उठाउँदाखेरि तैँले माया गरे जस्तो नगर, तेरो मेरो छोरा होइन त, त झट्केलो हो भनेर मलाई पनि ठर्काएको थिएँ। अनि मेरो
ल त नि दाई, अब हुने कुरा नभई छोड्दैन, काल नआई मर्दैन भने जस्तो कुरा हो। अब उपचार गर्न त खर्च टन्नै लाग्छ होला, अब अलिअलिले हुन्छ भनेदेखि अब भरे भोलि यसो अब आफ्नो गाउँ छर छिमेकीमा अब मर्न त दिन भएन, हामीले नि टुलटुली हेर्न बस्न त भएन। अब जे जे व्यवहार गरे नि उनको दिमागले त्यति भ्याए त्यति गरे, यसो अलिअलि पैसा नपुग भयो भनेदेखि लिन आउनु होला न भरे भोलि। म त्यो मोबाइल लिएर आउनु पर्यो क्या पसलबाट, नम्बरहरू सबै त्यहीमा थियो।
ए हुन्छ, ए हुन्छ। अरू होइन, दबाई त अलिकति त ल्याएको छ के अरे, अब किडनी चाहिँ ड्यामेज भएको छ। अब खै अब कसरी बचाउने अब बुढालाई।
बुढाको रिस अब त्यही हो, फेरि मेरो बहिनीको रिस पनि त्यही हो। के गर्ने अब, आफ्नै बाउ सोचेर हस्पिटल लिएर आएँ। अब उसले अब सोचे सोचे, नसोचे नसोचोस्।
छोरी, ए छोरी, कहाँ गएछ छोरी, कहाँ गएछ? ए छोरी,
के भयो बा, के भयो?
अब के हुनु हुने? अब मेरो कलेजो पनि फोक्सो पनि क्यान्सर ड्यामेज भयो, मेरो
क्यान्सर भयो?
मृगौला पनि फेल भयो। अब यो औषधि उपचार गर्नलाई पैसा चाहियो मलाई।
अब कहाँ छ र बा पैसा? अब यहाँ दुनियाँ तपाईँलाई चामल बोकाउँदा र तिउन बोकाउँदा यहाँ घरबार बिग्रिन्चाल भयो। अब मसँग त केही छैन। अब दिन उमेर गइसकेको मान्छे, अब छोरछोरी लाहापाहा लगाइसकेको, स्वास्नी दुईटा तिनवटा मरिसकेका, अब तपाईँ बाँचेर नि काम छैन। अब जतिन्जेल बाँच्नुहुन्छ बाँच्नु, अब मरेपछि सिद्धियो। अब रुमला यसो, अब झड्केलो भयो भने छोरो छ क्रिया गर्ला, अब मैले त त्यही 5 दिन क्रिया गर्ने होला।
ए रसी खाने खुवाइदिने पनि तै, अहिले मलाई मरे हुन्छ भन्ने के हो? रसी खानुलाई बानी पनि गराउने तै, अनि यो घरको सम्पत्ति खाने पनि तै, मलाई पालन पोषण हुर्काउनु पनि तै, अहिले चाहिँ मलाई मरे हुन्छ अरे भन्छ।
बानी चाहिँ पहिल्यै थियो है बा तपाईँको। अब
तँलाई लाज हुँदैन अलिकति?
के को लाज हुने हो र बा? नचाहिने कुरा नगर्नु यहाँ आएर बाजेर, अब झिझो नगर्नु, जानु। यहाँ गाउँलेले नि के भन्छन्, बल्ल बल्ल म तपाईँको ज्वाइँसँग मिल्न लाग्छु। अब दिन उमेर पुगेको मान्छे, अब
दिन उमेर पुगेको होइन, मेरो किडनी पनि फेल छ, मेरो फोक्सो पनि फेल भइसकेको छ।
आमा त्यही त, अब मान्छे नि फेल भइसकेको मान्छे अब किन बाँच्न पर्यो र भनेको के? अब त्यही किडनी फेल हुँदा बित्तिकै खुत्रुकै जाने होइनन् क्या तपाईँ जस्ता पापी अपराधी त बाँच्छन् धेरै वर्ष, छिटो मर्ने त भाग्यमानी हो। तपाईँले कति पाप गर्नुभयो, कहाँ तपाईँलाई झट्टै कालले लग्छ लग्दैन।
त्यसो मैले मलाई उपचार खुरुक्क गर्नै पर्यो, छिटो गर।
अब म छैन पैसा, आफै त
मेरो सम्पत्ति खाने पनि सबै तै हो, तैँले उपचार नगर कसले गर्छ?
सम्पत्ति त त्यो त सुकुम्बासीको रहेछ त।
हो सुकुम्बासी, यत्रो बाबुबाजे यही जग्गाबाट बढेर हुर्किएर स्वर्ग गए, अहिले सुकुम्बासी त मलाई चिन्ता गर्नु पर्छ, उपचार गर्नुपर्छ भनेर सुकुम्बासी भने
अहिले अलि भित्री गाउँको भएर पो कहिले केही गरे छैनन् त। ऊ काठमाडौँ जस्तै पछि सहर भएर ऊ बालेन जस्तै नगरपालिकाको मेयर हो कि के जाति आ भनेदेखि त त्यो त सरकारी जग्गा हो भनेर भ्याडाङ भुडुङ पारेर लग्छ, त्यो त कामै रहेन रहेछ।
होइन होइन। त्यसो
म त आफ्नै जग्गा होला भनेको त सुकुम्बासीको ऊ त्यो के त तिरो पो तिर्ने रहेछौ तिमी त, म त अचम्म परेँ।
मलाई त सुन छोरी, मलाई उपचार पनि गर, तर मलाई यति रक्सी पनि खानु पर्यो।
अब गइसके रहेछ फेरि के को रक्सी खाने हो त नि? बरु रक्सी खाएर छिटो मर्छ भने बरु मैले रक्सी खाने पैसा दिउँला बाहिर। अब बरु सकेको धेरै रक्सी खाऊ र बरु छिटै जान्छौ तिमी। अलि
या छोरी, रक्सी खाने भन्ने कुरो होइन, तेरो त्यो किडनी झिकेर मलाई they, kidney दिएर मलाई दिएपछि जति तँ बाँच्छस् त्यति बाँच्छु, जति म बाँच्छु त्यति तँ पनि बाँच्छस्, बुझिस्?
तिमी यति बुढो मान्छे र म यस्तो पैसाको मान्छे के को सँगै मर्ने हो र?
किडनी दिएर दे उपचार गर।
म त दिन्न बा,
किडनीको कति आयत्र हुन्छ त्यतिसम्मको बाँच्छ, दिनु भन्नु हुन्छ।
म दिन्न। हुन्छ, किन खान्छौ त सम्पत्ति?
रक्सी खानु पनि सिकाउने तै, सम्पत्ति खाने पनि तै।
तिम्रो सुकुम्बासीको तिमी खाऊ, तिम्रो झड्केलो छोरोलाई देऊ।
सुकुमासी नभन, यत्र यत्र बाउ बा।
के होला, के होला? बाउ बिरामी भएर हस्पिटल उपचार गरेर ल्याएको, मैले थोरै औषधि ल्याएको छु, त्यो औषधि अब काम दिँदैन बाउ, त्यो फोक्सो सबै किडनी सबै हानि गरिसकेछ। तिमीले उपचार गर्नु पर्दैन, मेरो बाबु म आफैले उपचार गर्छु। म झट्केलो छोरा भनेछ, म झट्केलो छोराको कर्तव्य म निभाउँछु, आफै गर्छु।
निभाउ निभाउ त्यही जग्गा बेच्देऊ, अहिले बरु सस्तोमा नि भयो नि बेच्देऊ र त्यसैले उपचार गरेर जति बाँच्छन् बाँच्छन्।
यता सुन्न बाबु,
अब सकेको 1-1.5 लाख 2 लाख ऋण हालिदिउँला तँ नि बुढोले माने भने। अब आफ्नो कमाइ छैन, अर्काको छोराको कमाइ हो। यो बालाई यहाँ आएर बाह्रै मास हल्ला गर्न नलगाऊ, लिएर जाऊ।
तिमी पनि हिजो दिन आएर मलाई कस्तो भनेको थिएँ,
मलाई रक्सी खाने सिकाऊ।
अब बेहोरा त्यस्तै भएपछि भन्नै पर्छ।
मेरै मनमा छ त्यो
ए बाबु,
अब
बेहोरा मेरो होइन, तिम्रो चाहिँ नभएको।
त्यही त बाउलाई मागी मागी गर्न खिलाउन बाध्य पार्ने, तिमीले कमाएर राम्रो मेसो लिदिएदेखि त तिमीलाई यसले नागरिकताको पिरले हो तिमीलाई औषधि गर्छु भनेको, नागरिकता चाहिँ नबनाइदिए।
मैले हस्पिटल पुऱ्याएर भने बाटोमै सिद्धिन्थ्यो,
मलाई उपचार गर भनेको रक्सी खाने पैसा दिन्छु रे, उपचार चाहिँ गर्दिनँ रे, छिटै मर्दै हुन्छ भन्छ।
थाहा छ?
के भन्नुहुन्छ?
रक्सी खाने पनि सकभर तिमीले नै सिकाएको होला, पैसा तिमीले दिएको होला।
त्यही त म त बाउभन्दा अगाडि म जन्मिएको, अनि मैले त सिकाएँ नि त।
खुरुक्क मार्दा त्यो किडनी झिकेर मलाई सर्लक्कै हाल्दै।
यी यही झर्केलाको किडनी माग।
पर्ने पर्ने बाउ जाऊँ।
यस्ताको उपचार सहयोगमा आउनु पर्दैन। म ल हिँड्नु ल।
खाने बेला यो छोरीले खाने, मलाई उपचार नगरे।
ल
मैले खाएँ बिना सधैँको, मैले केही खाएको पनि छैन।
ल हिँड्नु ल।
मैले उनको बुढासँग लुकाइ लुकाइकन दिएछु। अब आफ्नो कमाइ एक रुपियाँ केही छैन, अब के दिने हो र मैले बालाई उपचार गर्ने भनेर। अब बुढोसँग सल्लाह गरेर अलिअलि मान्यो भने तिमीलाई अब यो छोरीको जातलाई कति गाल पर्ने कि। अब रक्सी खान तैँले सिकाएको, म जन्मिरहँदा अगाडिबाट बाल रक्सी खाएको, मैले चाहिँ कसरी सिकाउँछु त? अब म त खाइरहने मान्छे, लत लागेको मान्छे, खान नपाउँदा अब पिर मान्थे, गाह्रो मान्थे, अब खाउन् भनेर यसो 2-5 सेर दिनु पो अलग कुरा हो। भकारीको धान भनिन, बाल्टीको चामल भनिन, के अरे सुकाएर राखेको गुन्द्रुक भनिन बाउ भनेपछि आज आएर मैले यस्तो गाल पार्ने भइछ।